नमस्कार, चुनाव चर्चामा स्वागत छ। म प्रेजिना देवकोटा। मङ्सिर 4 को निर्वाचनका लागि एक दिन मात्रै बाँकी छ। निर्वाचन आयोग र गृह मन्त्रालयले भोलिको निर्वाचनको सम्पूर्ण तयारी पनि पूरा भइसकेको बताएको छ। मतदान स्थल र मतदान केन्द्रहरू निर्धारण भइसकेका छन्। काठमाडौँ स्थित मतदान स्थलहरू तयारीको अन्तिम चरणमा रहेका छन्। काठमाडौँमा निर्वाचनको तयारी कसरी गरिएको छ र मतदान स्थलमा कस्तो व्यवस्था गरिएको छ भन्ने बारे जानकारी दिन हाम्रा सहकर्मी ऋषि खतिवडा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, अहिले तपाईँ रहेको मतदान स्थल कुन निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ र त्यहाँको तयारी कस्तो छ?
प्रेजिना, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा रहेका छौँ। यो पुरानो बानेश्वर क्षेत्र हो। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत काठमाडौँ महानगरपालिकाको 10 नम्बर क्षेत्र 10 नम्बर वडामा रहेको अहिलेको हाम्रो वर्तमान अवस्था हो र यो हामी रत्नराज्य माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा रहेका छौँ। यो मतदान केन्द्रमा अहिले निर्वाचनका लागि भोलि मङ्सिर 4 गते हुने निर्वाचनका लागि तयारी भइरहेको छ। मतदान स्थलको निर्माणको काम धमाधम अघि बढिरहेको छ। हामीले तपाईँलाई यो दृश्य रत्नराज्य माध्यमिक विद्यालय यो पुरानो बानेश्वर क्षेत्रमा रहेको विद्यालय मार्फत तपाईहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ र यस स्थानको विशेष गरी यो काठमाडौँको मुटुमा रहेको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा रहेको यो मतदान केन्द्र, यो यहाँ 32 जना उम्मेदवारहरूले अहिले उम्मेदवारी दिएर यस स्थानमा अहिले चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस स्थानमा काठमाडौँकै अझै देशकै सबैभन्दा धेरै मतदाता उम्मेदवार रहेको यस क्षेत्र हो। करिब 32 जनाले यस क्षेत्रमा आफ्नो उम्मेदवारी दिएका छन्। निकै चर्चित क्षेत्रका रूपमा यस क्षेत्रलाई लिएको छ। हामी दृश्यमा देखिरहेका छौँ प्रहरीहरूले अहिले यस स्थानमा भोलिका लागि कहाँ प्रतिनिधि बस्ने, उम्मेदवारका प्रतिनिधि कहाँ बस्ने, कसरी वृद्धलाई कसरी मतदानको वातावरण सहजीकरण गरिदिने, कसरी यस स्थानमा छिटोभन्दा छिटो मतदान गर्ने वातावरण सृजना गर्ने भन्ने विषयको तयारीका लागि यो लाइन निर्माण गरिएको छ, जहाँबाट हामीले यो दृश्यहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। र यो स्थानमा कुराकानी गर्ने हो भने 3200 मतदाता रहेका छन्। करिब 3200 मतदाताले यस मतदान केन्द्रमा अथवा भनौँ यो मतदान स्थलमा मत खसाल्नेछन्। एक स्थानमा करिब 800 जनाले भोट हाल्नेछन्। 4वटा मतदान केन्द्र रहनेछन्, 4वटा बुथ रहेका छन्। र यस स्थानमा हामीले तपाईँलाई कसरी तयारी भइरहेको छ, यहाँको अवस्था कस्तो छ भन्ने विषय अलिकति यहाँका मतदान अधिकृतहरूसँग पनि कुराकानी गर्दैछौँ।
ऋषि, भोलि मतदानका लागि आउने महिला, वृद्ध वृद्धा र शारीरिक अपाङ्गता भएका मतदाताहरू पनि हुनेछन्।
हामीले यहाँ
उनीहरूको लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ?
निर्वाचन आयोगको निर्देशिकामै भनिएको छ कि वृद्धहरूका लागि छुट्टै, अशक्तहरूका लागि छुट्टै लाइनको व्यवस्था गर्नुपर्नेछ र कसरी भइरहेको छ, कतिको सहज बनाउने छ भन्ने विषय चाहिँ हामी यहाँका मतदान अधिकृत हुनुहुन्छ, यो काठमाडौँको यो क्षेत्रको र यस स्तरको मतदान अधिकृत हुनुहुन्छ यादव प्रसाद नेउपाने। तपाईँलाई अर्थ न्युजमा स्वागत छ।
धन्यवाद, नमस्कार। म यादव प्रसाद नेउपाने, नेपाल सरकारको उपसचिव। यहाँ यो क केन्द्रको मतदान अधिकृत।
मतदान अधिकृत हुनुहुन्छ। यस स्थानमा हामीले आइरहँदाखेरि तयारी भइरहेको छ। अहिलेसम्म लाइन चाहिँ गाडिएको रहेन, खामाहरू पनि गाडिने विभिन्न लाइनको व्यवस्था गर्नु पर्थ्यो होला, वृद्ध वृद्धलाई छुट्टै व्यवस्था गर्नुपर्छ होला, के कसरी तयारी भइरहेको छ?
यो सबै चाहिँ अब मेटेरियलहरू सबै आइसकेको छ, बाँसहरू चाहिँ खम्बाहरू ल्याइसकेको छ र चाहिँ यी टेबलहरू कुर्सीहरू सबै भइसकेको छ। अब सेटिङ गर्न मात्रै बाँकी हो। अब लामो काम अब त्यहाँ यहाँ खास छैन। अब त्यसको लागि चाहिँ हामीले अब तत्काल सुरु गरिरहेको पनि छौँ, देखिरहनु भएको छ तपाईँले। यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ र चाहिँ हाम्रा चाहिँ स्वयंसेवक मित्रहरू पनि हुनुहुन्छ, कर्मचारीहरू पनि हुनुहुन्छ। हामी सबैले समन्वय गरेर यो चाहिँ हामीले चाहिँ लगभग 4 बजीसम्म तपाईँहरू आउनुभयो भने देख्नुहुन्छ कि यहाँ चाहिँ एकदम 100% हामीले चाहिँ फिट गरिसकेको हुन्छ। त्यसमा चाहिँ शङ्का
भोलि मतदान हुँदैछ, मतदानका लागि चाहिँ ज्येष्ठ नागरिक, वृद्ध वृद्ध, अशक्तहरू पनि हुनुहुन्छ होइन यस क्षेत्रमा। तपाईँहरूले पहिचान गर्नुभएको छ कि छैन? त्यति कति जति यहाँ त्यस्ता मतदाता होलान् अनि त्यस्ता मतदाता आए भने तिनीहरूका लागि कस्तो व्यवस्था छ?
तिनीहरू चाहिँ अब धेरै उनीहरू नोमिनल हुन्छ। त्यसको लागि चाहिँ छुट्टै बेन्चहरू चाहिँ राख्नको लागि चाहिँ जो निर्देशिकामा चाहिँ उल्लेख गरेको छ निर्वाचन आयोगले, त्यसअनुसार चाहिँ अपाङ्ग, अशक्त, महिला, गर्भवती अथवा चाहिँ त्यस्ता अब त्यही प्रकृतिका चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनुपर्नेहरूलाई हामीले छुट्टै व्यवस्था गरेको छ। छुट्टै लाइन हुन्छ, उहाँहरूलाई चाहिँ लाइनमा बस्नु पर्दैन। महिला पुरुषको चाहिँ लाइनमा बसेर उहाँले चाहिँ अब त्यसरी वेटिङ गर्नु पर्दैन, त्यो व्यवस्था छ हाम्रो।
ठ्याक्कै कतिजना मतदाता हुनुहुन्छ यो क्षेत्रमा?
यहाँ ठ्याक्कै मतदाता भनेको चारवटा केन्द्र छन् यहाँ, क, ख र ग र घ गरेर। कमा चाहिँ नि 1008, त्यही हिसाबले 1008 इन्टु 4 भनेपछि 4032 मतदाता छन्। यो वडा नम्बर 10, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 अन्तर्गतका मतदाता पर्छन् यहाँ।
सबै वडा नम्बर 10 भित्रका सबै परे है।
10 भित्रका मात्रै हो, 4032।
र चाहिँ हामी हिजो पनि अब सर्वदलीय सर्वपक्षीय बैठक बसेर यहाँ चाहिँ शान्तिपूर्ण तरिकाले, भैरव तरिकाले, निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले
कति हुनुहुन्छ यहाँ सुरक्षाकर्मी चाहिँ कतिजना खटिएका छन्?
यहाँ चाहिँ 24 जना खटिएका छन्। वरिष्ठ सहीको नेतृत्वमा उहाँहरू आइसक्नु भएको छ, हजुरले यहाँ देखिरहनु भएको छ। उहाँहरू हिजोदेखि यहाँ बस्न थालिसक्नुभयो। त्यही क्रममा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ आज मतपत्र बुझेर ल्याएको छैन, आज उहाँहरूलाई जिम्मा दिने अनि गएर भोलि चाहिँ अब बिहान 7 बजीदेखि 5 बजीसम्म सुचारू ढङ्गले चाहिँ हाम्रो मतदान प्रक्रिया जारी रहन्छ।
जस्तो यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को यो विशेष क्षेत्र रहेको छ होइन, सबैभन्दा बढी उम्मेदवारले मनोनयन दर्ता गराएर अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, 32 जना हुनुहुन्छ। उनीहरूको प्रतिनिधिहरू यहाँ बस्नुपर्छ होला, उनीहरूको डेस्क बेन्च होइन, यो ठाउँ अलिक साँघुरो साँघुरो देखिन्छ, उनीहरू सबैजना बस्यो भने अथवा प्रतिनिधि बस्यो भने यो व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ?
यो चाहिँ हामीले चाहिँ यो पहिलो हुने निर्वाचित हुने प्रतिनिधि सभा अन्तर्गतको चाहिँ जुन प्रतिनिधिहरूको बेन्च छ त्यसमा चाहिँ एउटा अब दलको एकजना र त्यसमा चाहिँ अब हामीलाई लाग्छ यो सबैजना आउनुहुन्न, स्वतन्त्रहरू हुन्छ। अब आएमा हामीले दिन्छौँ, व्यवस्था गर्छौँ, अब ठाउँ मिलाउँछौँ, किनभने प्लानिङ पनि भइसकेको छ। त्यहाँ आलो पालो गरेर एउटा पार्टी अथवा दलबाट चाहिँ दुईजना हुन सक्दैन, एउटा मात्रै गरेर चाहिँ हामीले त्यो व्यवस्था मिलाइसकेको छ, पाउनुहुन्छ। आजदेखि हामीले उहाँहरूलाई चाहिँ परिचयपत्र इस्यु गर्छौँ।
यो सहरको यो एकदम होइन सुरक्षाको व्यवस्थाले भयरहित हुनुपर्ने अवस्था नभएको अवस्था ठाउँ हो, तैपनि सुरक्षाको दृष्टिकोणले चाहिँ अलिकति शान्त रहेको अवस्था, सामान्य अवस्था रहेको अवस्था छ। तैपनि त्यस्तो खाले सुरक्षाका लागि चाहिँ प्रत्याभूत हुने आधारहरू चाहिँ के के छ यस्तोमा?
यहाँ के छ भने हामी सर्वप्रथम त नेपालकै मुटु केन्द्रमा रहेको छ यो केन्द्र। त्यस हुनाले चाहिँ जुनसुकै सुरक्षा बल पनि तुरुन्तै यहाँ केही भइपरिहाल्यो भने तुरुन्तै आइहाल्नुहुन्छ। यहाँ चाहिँ अब विभिन्न स्कटिङहरू चाहिँ अब मोबाइल टोलीहरू हुन्छ, उहाँहरूले चाहिँ तुरुन्त चाहिँ हामीलाई सुरक्षा प्रबन्ध मिलाउनुहुन्छ र हामीलाई आश्वस्त पनि पारिसक्नु भएको छ। हाम्रो चाहिँ कन्ट्याक्ट पनि छ र चाहिँ यहाँ भएका मौजुदा चाहिँ 24 जना पनि हुनुहुन्छ। र पनि अब एउटा कुरा के पनि छ भने अब नेपालको चाहिँ एक किसिमले चाहिँ भन्यो भने चर्चित, भद्र, शिष्ट र चाहिँ अलिक बौद्धिक जमात बस्ने भनिन्छ यहाँ। त्यस हुनाले यहाँ चाहिँ अहिलेसम्मको चाहिँ अब भनौँ न चाहिँ अहिलेसम्म चाहिँ हेर्दाखेरि अहिलेसम्मको अभ्यासमा यहाँ त्यस्तो कुनै चाहिँ त्यस्तो गडबडी भएको छैन। सामान्य चुनावमा चाहिँ यसो चाहिँ अब भनाभन हुने अथवा त्यस्तो सामान्य कुरा हो, त्यो यहीँबाट सल्टिन्छ। यो चाहिँ सुरक्षाकर्मीको चाहिँ अब दल बलेसी चाहिने अवस्था यहाँ मलाई लाग्छ पर्दैन त्यो।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यस मतदान अधिकृतका यादव प्रसाद नेउपाने। यस मतदान क का मतदान अधिकृतका रूपमा उहाँ कार्यरत हुनुहुन्छ। त्यसो त यस स्थानमा उहाँसँगै 4 जना मतदान अधिकृत रहनुभएको छ। यस मतदान केन्द्रमा मतदान स्थलमा 4वटा मतदान केन्द्र रहेका कारण 4 जना मतदान अधिकृतको कमान्डमा अहिले यस क्षेत्रमा भोलि निर्वाचन हुँदैछ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यसका लागि हामी काठमाडौँकै मुटु काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 जो वडा नम्बर 10 पर्दछ काठमाडौँ महानगरपालिकाको यस स्थानमा रहेका छौँ। मैले केही बेर अघि यस स्थानमा 3200 मतदाता छन् भनेको थिएँ, त्यसलाई म सच्याउन चाहन्छु। यस स्थानमा 4032 जना मतदाता रहेको यस स्थानका मतदान अधिकृतले हामीलाई जानकारी गराउनु भएको छ। त्यसो त यस स्थानमा सबैभन्दा धेरै उम्मेदवारहरू पनि उठिरहेका छन्। 32 जनाको जुन उम्मेदवारी परेको छ र यहाँ हरेक उम्मेदवार स्वतन्त्र उम्मेदवारहरूको यहाँ प्रतिनिधिहरू राख्नुपर्ने हुँदा यस स्थानमा हरेक केन्द्रमा 32-32 जनाका दरले राख्ने हो भने यो चारवटामा छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ र यो स्थान अलिकति साँघुरो हुने हो कि भन्ने पनि यहाँका मतदान अधिकृतहरूले केही बेर अघि हामीसँग अनौपचारिक कुरामा गुनासो गरेका थिए। यद्यपि उनीहरूले आफूले जसरी पनि मतदानका केन्द्रमा मतदानका उम्मेदवारहरूका प्रतिनिधिहरू राख्ने व्यवस्था गर्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको अवस्था छ। सुरक्षा व्यवस्थालाई कुनै पनि कमी हुन नदिने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यो भरे 4 बजीसम्म यो मतदान स्थल पूर्ण रूपमा तयारी भइसक्ने पनि व्यवस्था गरिसक्ने उहाँको यस स्थानका मतदान अधिकृतको भनाइ रहेको छ। त्यसैले हामी भन्न सक्छौँ विशेष गरी यो काठमाडौँको सामान्य अवस्था रहेको सुरक्षाको दृष्टिकोणले अहिले निर्वाचन आयोगले अथवा गृह मन्त्रालयले
ऋषि, मतदानको बेलामा निर्वाचनका लागि खटिएका कर्मचारी वा मतदाताहरू कोही कसैलाई स्वास्थ्य समस्या आइपरेको खण्डमा चाहिँ त्यसको लागि आपतकालीन अवस्थाको लागि के कस्तो तयारी गरिएको छ?
अब राजधानीकै कुराकानी गर्दा राजधानीका मुटुहरूमा छुट्टै त्यस्तो एम्बुलेन्स अथवा त्यो व्यवस्थाहरू यही स्थानमा भने चाहिँ गरिएको देखिएको छैन। अहिले छुट्टै टोली व्यवस्था गरिएको छैन। यद्यपि भोलिका दिनमा नेपाल रेड क्रस सोसाइटी लगायत सामाजिक सङ्घ संस्थाहरूको पनि छुट्टै टोली परिचालन गर्ने निर्वाचन आयोगको तयारी रहेको छ। भोलिका दिनमा त्यो व्यवस्था होला, तर अहिलेलाई नै त्यो क्याम्प आएर बसिसकेको अवस्था छैन। यद्यपि राजधानीको यो मुटु मानिएको यो क्षेत्रमा त्यो खाले आवश्यकता अलिकति कम भएको पनि आकलन गरिएको छ र विशेष गरी यस्तो व्यवस्था भनेको अलिकति पहाडी क्षेत्र जो स्वास्थ्य चौकी अथवा स्वास्थ्य केन्द्रहरू नजिक नभएको अवस्थामा आवश्यक रहेको देखिन्छ। यद्यपि निर्वाचन आयोगले नेपाल रेड क्रस जस्ता सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी यस्ता व्यवस्था पनि गरेको पाइएको छ। प्रेजिना।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी ऋषि खतिवडा। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट त्यहाँको सुरक्षा अवस्था के कस्तो छ र मतदान स्थलको तयारी के कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। देश मतदान स्थल र मतदान केन्द्रहरू निर्धारण भइसकेका छन्। देशका प्रायःजसो सबै जिल्लाहरूमा निर्वाचनका लागि कर्मचारीहरू पनि खटिसकेका छन्। मतदान केन्द्रहरूको काम पनि तयारी पनि अन्तिम अवस्थामा रहिरहेको छ। यसै विषयमा कुराकानी गर्न हामी हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। हामी तपाईँलाई निर्वाचन सम्बन्धी अपडेट गराइरहनेछौँ। चुनाव चर्चामा पुनः जोड्नेछौँ।